नमस्कार, म Rabi KC, Google computer operator, computer सहायक अपरेटर लगायत अन्य पदहरूको लागि आवश्यक पर्ने कम्प्युटर प्रयोगात्मक परीक्षाको लागि आवश्यक पर्ने विभिन्न टास्कहरूको भिडियो मार्फत सोलुसन गर्ने क्रममा अहिले गुगलमा रहेको प्र्याक्टिकल सेट नम्बर 5 को वर्ड टास्क सोलुसन गर्न गइरहेको छु। मैले फेरि पनि के भन्न चाहन्छु भने प्र्याक्टिकल इक्जाममा वर्डबाट त्यति गाह्रो क्वेसन आउँदैन, तर अलि बढी टाइम कन्ज्युम गर्ने खालको क्वेसन आउँछ। अझ विशेष गरी कम्प्युटर सहायक अपरेटरमा, कम्प्युटर अपरेटरमा भन्दा पनि कम्प्युटर सहायक अपरेटरमा अझ धेरै टास्कहरू आउँछ। सजिला सजिला सबै जसोले गर्न सक्ने तर एकदमै टाइम कन्ज्युम गर्ने खालका टास्कहरू आउने गर्छ कम्प्युटर सहायक अपरेटरमा। भने कम्प्युटर अपरेटरमा चाहिँ त्यति धेरै कन्ज्युम गर्ने खालको नआए तापनि अलि तुलनात्मक रूपमा केही गाह्रो आउँछ, तर त्यति गाह्रो चाहिँ होइन। वर्डमा विभिन्न खालका क्वेसनहरू सोध्ने क्रममा कहिलेकाहीँ बायोडाटाहरू पनि बायोडाटा तयार पार्नुहोस् भनेर पनि सोध्ने गरेको हुन्छ है। एउटा ग्रुपमा कुनै न कुनै ग्रुपमा बायोडाटा बनाउनुहोस् भनेर सोधेकै हुन्छ। त्यस्तै गुगल सेट नम्बर 5 को वर्ड टास्कमा पनि बायोडाटा बनाउनुहोस् भनेर सोधेको छ। क्वेसन यस्तो रहेको छ। Prepare the following task in MS Word भन्छ। अनि त्यसपछि पहिलो टास्क छ prepare the biodata including your detail. अनि त्यसपछि set a password using your symbol number to modify भन्छ। अब हामीले बायोडाटा तयार पार्ने भन्छ। बायोडाटा भनेको आफ्नो बारेमा संक्षिप्त जानकारी गराउने माध्यम हो बायोडाटा भनेको। जसरी हामीले आफ्नो अनुहार कस्तो छ भनेर हेर्नको लागि ऐनाबाट ऐना हेर्छौँ, त्यसै गरी म को हुँ भनेर मेरो बारेमा संक्षिप्त जानकारी अरूलाई गराउनु पर्यो भने बायोडाटा मार्फत हामीले आफ्नो डिटेल दिन सक्छौँ। त्यसकारण पनि विभिन्न जब एप्लिकेसनमा बायोडाटाको आवश्यकता पर्ने गर्दछ। त्यसकारण बायोडाटा भन्नाले संक्षिप्तमा हामीले राखिदिने, संक्षिप्तमा तयार पार्ने हो। टाइमको परिधिलाई हेरेर, मार्क्सलाई हेरेर हामीले तयार पार्ने हो। हामीले भएभरको जाने जतिको इन्क्लुड गर्ने भन्दा पनि संक्षिप्तमा समयलाई ख्याल गरेर, मार्क्सलाई ख्याल गरेर त्यही अनुसारको तयार पार्ने हो। मैले बायोडाटाको केही नमुना तयार पार्दैछु। मैले जस्तो किसिमको बायोडाटा बनाएँ त्यस्तै किसिमको बनाउनु पर्छ भन्ने चाहिँ छैन। एउटा नमुनाको रूपमा एउटा बायोडाटा बनाउँछु। यसलाई सेन्टरमा लगेर पहिला बायोडाटा, करिकुलम भिटा भनेर पनि आउन सक्छ है, बायोडाटा। अनि त्यसै गरी अब यसलाई एडमा ल्याएर बायोडाटामा पहिला के हुनसक्छ, नेम हुनसक्छ होइन। नेम एउटा कुनै लिउँ नमुनाको रूपमा होइन, स्याम्पलको रूपमा एउटा कुनै लिउँ, जस्तो Renu Thapa, father name भन्यो, फादर नेममा पनि लिउँ नेममा लिउँ, मदर नेममा र नमुना हो है, यही नै हुनुपर्छ भन्ने छैन। अनि त्यसपछि डेट अफ बर्थमा लिउँ 2048 12 28। अब कसैले इङ्ग्लिस डेट राख्न पनि सक्नुहुन्छ यसमा है, यही नै राख्नुपर्छ भन्ने छैन, इङ्ग्लिस डेट राख्न पनि सकिन्छ। अनि त्यसपछि यो भयो भने कन्ट्याक्टको रूपमा राख्न सकिन्छ होइन। आफ्नो कन्ट्याक्ट नम्बर कति हुन्छ होइन, जस्तो 980 समथिङ समथिङ है, समथिङ कन्ट्याक्ट। अनि त्यसै गरी अर्को छ म्यारिटल स्ट्याटस है। अब यसको आफ्नो वैवाहिक अवस्था जनाउने, वैवाहिक अवस्था, अब वैवाहिकले म्यारिड लेख्नु होला होइन, अविवाहितले अनम्यारिड लेख्नु होला है, अनम्यारिड। अब वैवाहिकले म्यारिड लेख्नुहुन्छ। अनि यो लेखिसकेपछि सिटिजनसिप वा नेसनालिटी के हो हाम्रो? नेपाली, नेसनालिटी नेपाली। अनि त्यसै गरी हाम्रो एड्रेस छुट्यो है, एड्रेस राख्न छुटेछ, एड्रेसलाई चाहिँ यहाँनिर राखिदिउँ, ADDRESS address. एड्रेसलाई चाहिँ हामीले पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस भनेर देखाउन सक्छौँ है। पर्मानेन्ट एड्रेस र लोकल एड्रेस, टेम्पोररी एड्रेस। यसमा गएर पर्मानेन्ट एड्रेस मिलाउँ अझै राम्रो। पर्मानेन्ट एड्रेसमा दाङ, अनि टेम्पोररी एड्रेसमा घोराई दाङ है, यो भयो। अब यसलाई चाहिँ अलि नजिक राखिदिए हुन्छ है, यसलाई चाहिँ यो गरेर घटाइदिए हुन्छ, यसलाई अझ यस्तो गरेर घटाइदिए हुन्छ, यसलाई चाहिँ घटाइदिए हुन्छ। यसलाई चाहिँ इन्टर हान्नु है। यति भइसकेपछि अब यसमा हामीले अर्को आफ्नो एकाडेमिक क्वालिफिकेसन पनि राख्न सक्छौँ है। एसी एकाडेमिक क्वालिफिकेसन भनेर अब हामीले टेबलमा देखाइदिन सक्छौँ है। यसलाई हामीले टेबलमा देखाइदिन सक्छौँ। जस्तो एसएन लेभल अर्गनाइजेसन अनि युनिभर्सिटी वा बोर्ड, त्यसै गरी अर्को इयर हैन, पास इयर अनि डिभिजन, अनि त्यसपछि पर्सेन्टेज है, यो राख्न सक्छौँ। यो राखिसकेपछि अब सिरियल नम्बर त भइहाल्यो, कुन लेभल हो, अर्गनाइजेसन कुन स्कुलबाट हो, युनिभर्सिटी अफ बोर्ड कुन युनिभर्सिटीबाट हो हैन, पास इयर कहिले पास भएको हो, डिभिजन के हो। जस्तै एसएलसीको कुरा गरौँ हैन, जस्तै सिरियल नम्बर 1 मा लेभल चाहिँ MA organisation campus, युनिभर्सिटीमा TU, pass year running हैन, रनिङमा हुने कुरा भएन, डिभिजन पर्सेन्टेज हुने कुरा भएन। त्यसै गरी अर्को छ बायोडाटा एउटै पेजमा अटाउनु पर्छ भन्ने छैन है, अर्को पेजमा गए पनि केही फरक पर्दैन। सकेसम्म एउटै पेजमा अटाउन कोसिस गर्ने, एउटै पेजमा अट्ने सम्भावना छैन भने अर्को पेजमा गए पनि केही फरक पर्दैन। त्यसै दोस्रोमा +2 बिए पनि बिए चाहिँ राप्ती टियु, त्यसपछि पास इयर 2072 डिभिजन, उदाहरणको लागि हो यो, नमुना हो है, यही नै हुनुपर्छ भन्ने छैन। पर्सेन्टेज 50% हैन। त्यसै गरी 3 नम्बरमा +2 HSEB SSB first 61%, त्यसै गरी SLC board of Nepal 13%। यो एकाडेमिक क्वालिफिकेसनको कुरा भयो है। अनि चाहिँ अब अर्को बुँदामा हामी के राख्न सक्छौँ भने एडिसनल इन्फर्मेसन।
एडिसनल इन्फर्मेसनमा ल्याङ्ग्वेज नोनमा जस्तो नेपाली, हिन्दी, इङ्ग्लिस हैन। अनि त्यसपछि अर्को हबिज, आफ्ना रुचिहरू के के छन्, हबिज अनि म्यानर, आफ्नो हबिज म्यानरहरू राख्नु होला के के छन् है। अनि त्यसपछि अर्को चाहिँ राख्न सकिन्छ, यिनीहरूलाई चाहिँ नजिक राख्न सकिन्छ है, नजिक राख्न सकिन्छ। त्यसै गरी अर्को छ कम्प्युटर स्किल होइन, कम्प्युटर स्किल यसलाई पनि टेबलमा देखाउँदा राम्रो होला। ड्युरेसन यस्तो खालको भयो है। यसमा चाहिँ आफै फिलअप गर्नु होला। जस्तै अब कोर्स कुन कोर्स हो, कुन इन्स्टिच्युट हो, अवधि कति हो, त्यो आफै फिलअप गर्नु होला। अनि यो भइसकेपछि हामीले अन्तिममा एउटा राखौँ एक्सपिरियन्स। अब आफ्नो एक्सपिरियन्स के छ हैन, आफ्नो एक्सपिरियन्स जे छ त्यो राखिदिनु होला। अब 10 नम्बरको लागि करिब करिब हामीले यति नै राख्यौँ भने पर्याप्त हुन्छ है, योभन्दा बढी राख्न त्यति आवश्यक छैन। यतिसम्म राख्यौँ भने हुन्छ। अब यो भइसकेपछि यसलाई हल्का मिलाउनतिर लागौँ, यसलाई हल्का ठुलो बनाएर बोल्ड गरौँ है, अझ फन्ट अर्को राखिदिउँ राइट। अनि त्यसपछि यो हेडिङहरूलाई चाहिँ अलिकति फरक राखिदिउँ होइन, समय बच्छ भने फेरि यसमा टाइम कन्ज्युम चाहिँ नगर्नु होला, समय एकदमै कम हुन्छ, यत्तिकै छोडिदिँदा पनि केही फरक पर्दैन, यत्तिकै छोडिदिँदा पनि केही फरक पर्दैन है, यत्तिकै छोडिदिँदा पनि केही फरक पर्दैन। टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भने मात्रै यिनी फन्ट चेन्ज गर्दै लाग्नु होला, नत्र यत्तिकै छोडिदियो भने पनि हुन्छ। यसलाई बोल्ड गरिदिए राम्रो होला अब है। अनि यसलाई चाहिँ अन्डरलाइन गरिदिनुहोस्, राम्रो होला। यसलाई अलि नजिकै ल्याउँ, समय बच्छ भने मात्रै गर्नु होला है यस्ता कामहरू, नत्र आवश्यक छैन। सकेसम्म एउटै पेजमा अटाउनु भयो भने राम्रो हुन्छ है, सकेसम्म एउटै पेजमा अटाइदिनु भयो भने राम्रो होला। सकेसम्म एउटै पेजमा अटाउनुतिर लाग्नु होला। एउटै पेजमा अटाउनै पर्छ भने चाहिँ होइन, सकेसम्म एउटा पेजमा अटाउनु भयो भने अलिकति राम्रो देखिन्छ कि भन्ने हो है। नभए स्कुलको नाम अलिक छोटो लेख्दा पनि हुन्छ।
यही नै हो। अब यसरी सरस्वती बायोडाटा तयार भएको छ। हामीले 10 नम्बरको लागि यो लगभग लगभग पर्याप्त नै छ। योभन्दा बढी बनाउन हामीलाई त्यति समयले पनि साथ नदिन सक्छ, किनकि हामीसँग समयको एकदमै चाप हुन्छ। त्यसमा समयको परिधिलाई ख्याल गरेर यसको मार्क्सलाई ख्याल गरेर हामीले तयार पार्नुपर्ने हुन्छ, जसको लागि हामीले यतिसम्मको बनायो भने लगभग लगभग हामीले खोजेको कुराहरू, सरी क्वेसनले मागेको कुराहरू आउँछ र 10 नम्बरको लागि है, 10 मार्क्सको लागि यो इनफ छ। अब यही नै हुनपर्छ भन्ने छैन, अरू कसैले आफ्नै हिसाबले बनाउन पनि सक्नुहुन्छ। यो खालि मैले एउटा स्याम्पलको रूपमा दिएको मात्रै हो। यो सँगै सेट नम्बर 5 मा रहेको ओडोको टास्क सोलुसन सकिएको छ। अर्को सेटमा भेट हुने गरी अहिलेलाई बिदा चाहन्छु। भिडियो हेरिदिएकोमा धन्यवाद। नमस्ते।